गर्ने कार्य गर्यौं। मैले हिजोको यो स्क्रिन अलिकति यहाँहरूलाई देखाएँ हो। ओके, अब यो हिजोको स्क्रिन अलिकति देखाएँ। हामीले हिजो पढेको यही हो नि, होइन त? ओके, भनेपछि तराजुबाट कसरी सिकाउने एक चलयुक्त समीकरणको हल भन्ने कुरो हिजोको क्लासमा हामीले गरेका थियौँ है। छ। ओके, ल त्यसो भए मानौ विद्यार्थीलाई प्राथमिक तहका विद्यार्थीलाई तराजुको सहायताले समीकरण हल गर्न कसरी सिकाउन सकिन्छ? पहिलो कुरो उपयुक्त तरिका सहित 2x + 3 बराबर 7 समीकरण हल गर्ने तरिका उल्लेख गर्नुहोस् भनेर यसरी तोकेर सोध्यो भने के गर्ने होला? तोकेर सोध्यो भने कसरी हल गर्ने है, यसका बारेमा सिकाउँछु आज सबभन्दा पहिला, त्यसपछि अरू कुरा गर्छु। हस्, ओके, अब अगाडि बढौँ है त। अब यसरी लेखौँ उत्तर। प्राथमिक तहका बालबालिकालाई प्राथमिक तहका बालबालिकाहरूलाई 2x + 3 equal to 7 लाई तराजुको प्रयोग गरी निम्न अनुसार सिकाउन सकिन्छ भनेर लेख्नुहोस्। निम्नानुसार सिकाउन सकिन्छ भनेर लेख्नुहोस् हो। अब कुरा आउँछ कार्यकलाप गरौँ है त। अब कसरी कार्यकलाप गर्ने त मित्रहरू? यहाँ 2x plus 3 equal to 7 भएको हुनाले यो यक्सको मान कति हुन्छ भन्ने कुरा आफैले पहिले नै पत्ता लगाउनुपर्छ, पहिले नै पत्ता लगाउनुपर्छ। 2x plus 3 equal to 7 भएपछि यो 7बाट 3 घटाउनु 4 बाँकी रह्यो। 2x भनेको 4 भनेपछि यक्स भनेको 2 हो भन्ने कुरो हामीले जान्न पर्यो है। यक्स भनेको 2 हो भन्ने जान्न पर्यो। यहाँ 2x भनेपछि दुई पोका पार्न पर्यो। के के का? 2 2 का दुईटा, दुई दुईका 4 भयो भने दुई दुना 4 भयो भने 4 र 3 जोड्दा 7 हुन्छ। त्यसैले यो कुरो हामीले बुझेर के गर्नु पर्यो भने पहिला यसरी लेख्नु पर्यो। एउटा तराजु लिने, सबभन्दा पहिला के गर्ने? एउटा तराजु लिने। त्यसपछि के गर्ने भने दुई दुईवटा सिक्कालाई पातलो कागजले पोका बनाउने हो। दुई दुई के पहिला तराजु लिने, दुई दुईवटा सिक्कालाई पातलो कागजले पोको बनाउने हो। दुई दुईवटा सिक्कालाई पातलो कागजले पोका बनाउने। अब यी दुई पोका र थप तीनवटा सिक्का तराजुको एउटा पल्लामा राख्ने, एउटा पल्लामा अक्षर बुझिएन भन्नु होला फेरि, पल्लामा राख्ने। दुई पोका र थप तीनवटा सिक्का तराजुको एउटा पल्लामा राख्ने हो। अब अर्कोमा के गर्ने? अर्को पल्लामा सातवटा सिक्का राखेर तराजु सन्तुलनमा भएको तराजु सन्तुलनमा भएको देखाउने। ल, अब तराजु बनाऊँ।
ल, यसरी तराजु बनाऊ। ल, अब यहाँ मैले के भने, एउटा पल्लामा दुईटा पोका राख्ने भनेको छु, थप तिनटा राख्ने सिक्का भनेको छु। अर्को पल्लामा 1 2 3 4 5 6 7वटा सिक्का राख्ने भनेको छु, हो कि होइन? अनि सन्तुलनमा भएको देखाउने भनेको छु, हो कि होइन? हो। अच्छा, ल चित्र आयो नि, होइन त? ल, यहाँ के के गरियो त हामीले भने, यहाँ यो दुईटा पोका राखियो, दुई दुईटाका दुईटा पोका, तर दुई दुईटा छ भन्ने थाहा छैन, हो कि होइन? यो यक्स र यक्स भनेको कति हो? 2 यक्स हो। यहाँ 1 2 3टा छ, यहाँ कति छ? 7 छ, सही छैन? हो, यसलाई के लेख्नु पर्यो भने यहाँ तराजुको एकातिर भएको दुईवटा मुठा होइन त, मुठा अथवा पोका, माथि पोका पार्ने भने कि मुठा पार्ने भने मैले पोका बनाउने भने छ। दुईवटा पोका, दुईवटा पोका भनेको छु होइन त। लाई यक्स तराजुको एकातिर भएका दुईवटा पोकालाई यक्सले जनाउँदा के भयो त भन्दा के भयो? 2 यक्स भयो, 2 यक्स भयो। र थप कतिवटा छ? थप 3वटा, यहाँ त 3टा छ नि त थप, हौ 3वटा सिक्का रहेकोले के भयो त? 2 यक्स प्लस 3 भयो, हो कि होइन? र अर्कोतिर कति छ? 7। र अर्कोतर्फ 7वटा सिक्का, अर्कोतर्फ 7वटा सिक्का रहेर दुवैतर्फ सन्तुलन भएकोले दुवैतिर सन्तुलन भएकोले 2 यक्स प्लस 3 बराबर 7 हो हुन्छ। अनि स्पष्ट पारिदिने, यति गरे हुन्छ। अब यो त भयो। अब यक्सको मान कसरी निकाल्ने? अब यक्सको मान पत्ता लगाउन के गर्ने? निम्न अनुसार कार्यकलाप गर्न सकिन्छ। ल, अब यक्सको मान पत्ता लगाउन के भन्दा निम्न अनुसार कार्यकलाप गर्न सकिन्छ भनौँ। सेम ऐको जस्तै गर्ने हो, ऐ जसरी झिक्यो नि त्यसरी नै। पहिला के गरौँ, अब दोस्रो कार्यकलापमा के गरौँ भने यो पोका बाहेकको तीनवटा झिकौँ बाहिर, ऐको जस्तै पोकाभन्दा बाहिरको तीनटा है। त्यो जुन छ नि दुईवटा यक्स भएको पोकाबाट यक्स बाहेकको तीनटा झिक्ने है। त्यही कुरालाई यहाँ लेखौँ। तराजु सन्तुलन बिग्रिएको पनि हेरौँ। एउटा पल्लामा रहेको 2x बाहेकका तीनवटा सिक्का झिक्ने हो। तीनटा झिकेपछि के हुन्छ? यसरी तीनटा झिक्दा के हुन्छ? तीनवटा सिक्का झिक्दा यसरी तीनवटा सिक्का झिक्दा सन्तुलन बिग्रेर अर्को पल्ला तल आउँछ, तल आउँछ भन्नुहोस्। अब त्यो सेम ऐको जस्तै बनाऊँ। अनि सिधै वस्तु है यो पनि। के भइरहेछ? अब सन्तुलन बिग्रेको तराजु बनाऊ हैन। हेर्नुहोस् है, यतातिर 2 3 4 5 6 7वटै छन्। यहाँ चाहिँ के हुन्छ त भन्दा दुई मुठा छन्, तीनटा चाहिँ बाहिर झिकियो। तीनटा बाहिर झिक्दा दुई मुठा हुँदा सन्तुलन बिग्रिएर तल झऱ्यो। झऱ्यो कि झरेन? झऱ्यो हो नि। अब तल सन्तुलनमा ल्याउन के गर्ने? अब तराजुलाई सन्तुलनमा ल्याउन, तराजुलाई सन्तुलनमा ल्याउन यताबाट नि झिक्ने, अर्को तर्फबाट पनि तीनटा झिक्ने, अर्को तर्फबाट पनि तीनवटा झिक्ने। अब एकातर्फ तीनटा झिक्दा सन्तुलन बिग्रियो, अर्कोतिर नि तीनटा झिकौँ त सन्तुलन फेरि बन्छ कि भन्दा पक्कै बन्छ।
ल, अब यहाँ के हो त भन्दा ल हेर्नुहोस्, अब यहाँनिर के हो त भन्दा यहाँ दुईटा पोका मात्रै छन्, तिनटा अघि नै झिकियो। यहाँ सातवटा मध्ये चारवटा रहे, तिनटा झिकियो। अब तराजु के भयो? सन्तुलनमा छ। तराजु केमा छ? सन्तुलनमा छ, सही छैन? अब यहाँनिर के भयो? तराजुको एकातिर यतातिर के छ? दुई पोका हैन, दुई पोकालाई भन्छ 2x र यता कति छ? चारवटा। अर्को पल्लामा चारवटा सिक्का रहेर, चारवटा सिक्का रहेर, चारवटा सिक्का रहेर तराजु सन्तुलन भयो। तराजु सन्तुलन भयो। यसरी तराजु सन्तुलन त भयो। यसले के भयो त भन्दा, यसले त के भयो त भन्दा 2x भनेको कति भयो? 4 भयो, हो कि भएन? किनभने यहाँ दुईटा यक्स छन्, यता 4 छ। 2x बराबर 4 त भयो, भयो नि। 2x बराबर 4 भयो। अब यो चारवटालाई नै झिकौँ न दुई दुईटा है। अब के गरौँ भने अर्को पल्लामा रहेको, एउटा पल्लामा त उ छ, पल्लामा रहेको चारवटा मध्ये अर्को पल्लामा रहेको चारवटा मध्ये दुई दुईवटाको के गर्ने? समूह बनाउने हो। दुई समूह बनाउने। अर्को पल्लामा रहेका चारवटा मध्ये दुई दुईवटाको दुई समूह बनाउने हो। अब के गर्ने भने एकातिरको यक्स, एकातिरको यक्स र अर्कोतिरको दुईवटा सिक्का झिक्ने। अब एकातिर यक्स र अर्कोतिर दुईवटा सिक्का झिक्ने भनेपछि दुईटा यक्स मध्ये एउटा एकातिर यक्स र अर्कोतिर दुईटा झिक्ने, के हुन्छ हेरौँ है त। अब त्यतिखेर पनि यसरी राख्दा एकातिर एउटा सिक्का, एकातिर दुईटा रह्यो, किनभने एउटा सिक्का यहाँ झिक्यो, यहाँ चाहिँ चारवटा मध्ये दुईटा झिके, त्यसले एकातिर यक्स र अर्कोतिर दुईवटा सिक्का झिक्ने भन्यो। अब यहाँ के देखियो त भन्दा एउटा मुठो यहाँ छ हैन, यो मुठो बराबर यो भयो, यो बराबर यो भयो। त्यसैले यहाँ के भन्ने, यहाँ यक्स बराबर 2 भयो, भयो कि भएन? यक्स बराबर दुईटा दुईटा निकाल्छ, यक्स बराबर 2 भयो। यसरी तराजुको मद्दतले समीकरणको हल गर्न, यसरी तराजुको मद्दतले समीकरण हल गर्न सकिन्छ। यति चाहिँ पुरा लेखिदिनुहोस्, किनभने प्रश्नमा यो कुरो आएको छ। एउटामा दुई र अर्को चार छ, एउटामा दुई पोका छ, दुई छैन, दुई पोका र उता चार छ, त्यसैले चारवटालाई दुई दुईटा बाँड्दाखेरि एक पोका बराबर दुई पर्यो, त्यसरी सन्तुलन भयो। ल मित्रहरू, यो प्रश्न नआउला भन्न सकिँदैन, नआउला भन्न सकिँदैन। गर्न जान्नुभयो भने पुग्छ। अब बराबरी तथ्यमा जोड घटाउ गुणन भाग ती पनि गर्दा हुन्छ, नहुने होइन। मेनली यो दुईटा सिङ्गल यक्स होला हिजो सिकाएँ, डबल यक्स होला आज सिकाएँ, यो तरिका जान्नुभयो भने पुग्छ। भोलि म अलि अर्को यही बीजगणितकै अर्को पाठ वा अर्को भिन्न विषय लिएर आउनेछु। र यहाँ मैले सबभन्दा पहिला तपाईँलाई बीजगणितका सिद्ध्याउँ, यो अलिकति कठिन छ, लामो आन्सर छ, लेखेर प्र्याक्टिस गर्नुपर्छ घरमा। बारम्बार प्र्याक्टिस गरियो भने के हुन्छ, पछि छोटो समयमा लेख्न सकिन्छ, सुरुमा धेरै समय लाग्छ भनेर मैले यो बीजगणितको कुरा गरेको हो। अब बाँकी चाहिँ म फेरि भोलि अर्को।